ल, हामीले अब मिटर ब्रिज भन्ने कुरा छ। मिटर ब्रिजलाई अर्को के पनि भनिन्छ? स्लाइड वायर ब्रिज पनि भनिन्छ है। मिटर ब्रिजलाई अर्को नाम के पनि भनिन्छ? स्लाइड वायर ब्रिज पनि भनिन्छ। र यसको काम पनि के हो त भन्दाखेरि टु फाइन्ड अननोन रेजिस्टेन्स नै हो, ठिक छ। के फाइन्ड गर्न काम लाग्दो रहेछ त भन्दाखेरि अननोन रेजिस्टेन्स काम फाइन्ड आउट गर्न काम लाग्दो रहेछ। हाम्रो व्हिटस्टोन ब्रिज सर्किट भन्ने छ नि डब्लुबिसी, त्यसको प्रिन्सिपलमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो मिटर ब्रिज चाहिँ बेस्ड हुँदो रहेछ। त्यसको प्रिन्सिपल चाहिँ यसले चाहिँ के गर्दो रहेछ, फलोअप गर्दो रहेछ भनेर भन्नु पऱ्यो। अब व्हिटस्टोन ब्रिजको एप्लिकेसनबाट नै, त्यसको प्रिन्सिपलबाट नै के भनेको हाम्रो मिटर ब्रिज भनेको, ठिक छ। अनि नामबाट क्लियर हुन्छ मिटर ब्रिज किन नाम राखेको त भन्दाखेरि यसको लेन्थ चाहिँ 1 मिटर हुन्छ। अनि 1 मिटर भनेको कति भयो त भन्दाखेरि हाम्रो 100 सेन्टिमिटर भयो, हो कि नै? नाम चाहिँ 1 मिटर राखेको हो, किन भन्दाखेरि मिटर ब्रिज राख्नुको रिजन चाहिँ यसको लेन्थ चाहिँ 1 मिटर हो भएर है। अनि 1 मिटर भनेको 100 सेन्टिमिटर हामीलाई थाहा छँदैछ, यो कुरा अहिले किनभने अहिले आउँछ ल। Its wire is made up of alloy like manganin नाइक्रोमले चाहिँ यसको वायर बना हुन्छ। यो फिगरमा हेर्न सक्छौँ हामीले। यो फिगरमा हामीले अहिले देखिरहेको के हो त भन्दाखेरि experimental arrangement of meter bridge हो। So experimental arrangement of meter ब्रिजमा हामीले के देख्न सक्छौँ त भन्दाखेरि एउटा यो एदेखि बीसम्म गएको छ नि, यो चाहिँ के हो त भन्दाखेरि वायर हो। मैले यहाँनिर जुन वायरको कुरा गरिरहेको छु म्याङ्गनिन र नाइक्रोम, यसको प्रपर्टी कस्तो हुनुपर्छ त भन्दाखेरि हाई रेसिस्टेन्स हुनुपर्छ, मतलब तात्दाखेरि पनि टाइम लाग्ने, हाई रेसिस्टेन्स हुनुपर्छ भनेर अहिले याद गर्दाखेरि भयो। यो रिलेटेड क्वेसनहरू हामी क्वाडमा हेर्छौँ है त। सो यो ए पोइन्ट भयो, अर्को पोइन्ट कति भयो, बी भयो। टोटल लेन्थ कति छ त हाम्रो भन्दाखेरि 1 मिटर हो। 1 मिटर भनेको 100 सेन्टिमिटर हो, यहाँनिर हामीले सेन्टिमिटरमा राखेका छौँ है। टोटल लेन्थ कति भयो बाबु हाम्रो? 100 भयो भनेपछि यो ए पोइन्टदेखि यो सी पोइन्टसम्म मानौँ एल छ भने, अब यो एदेखि सी एल के हो भनेर म अहिले भन्छु। एदेखि सी एल छ भने यो बाँकी रहेको पार्ट 100 माइनस एल हुन्छ बाबु। टोटल 100मा, टोटल 100 भयो, टोटल 100मा यति एल भाग घटेपछि, ओके टोटल 100 भयो, टोटल भागमा यति एल भएपछि यति भाग घट्यो भने अब यति बाँकी रहेको भाग कति हुन्छ? 100 माइनस एल हुन्छ। सो त्यो कुरा चाहिँ भयो। अब एल भनेको के हो, 100 माइनस एल भनेको के हो भन्ने कुरा चाहिँ म यहाँनिर भन्छु है त। फिगरमा हामीसँग एक्स आर पी क्यू चाहिँ के छ त भन्दाखेरि हामीसँग रेसिस्टेन्सहरू छ। ए पोइन्टदेखि अब यो जक्की भन्ने कुरा छ। जक्की भनेर चाहिँ एउटा यस्तो डिभाइस हुन्छ जुन चाहिँ हामीले यो मिटर ब्रिजमा स्लाइड गराउँछ, हामीले एक्सपेरिमेन्टमा ल्याबमा पनि गरेको कुरा हो। सो यो जक्कीलाई जब हामीले यताउति सार्छौँ नि, एदेखि बीसम्म यसरी सारिरहेको हुन्छौँ, सार्दाखेरि एउटा यस्तो पोइन्ट आउँछ जहाँनिर चाहिँ नल डिफ्लेक्सन हुन्छ। नल डिफ्लेक्सन भन्नुको मतलब ग्याल्भानोमिटरले चाहिँ काम गर्दैन। अरू बेला चाहिँ ग्याल्भानोमिटर डिफ्लेक्ट भइरहन्छ, देखाइरहेको हुन्छ कति आइरहेछ त्यसमा भ्यालु भनेर। तर जब यो चाहिँ एउटा यस्तो पोइन्ट आउँछ, त्यो पोइन्टमा चाहिँ के गर्छ त भन्दाखेरि ग्याल्भानोमिटरले के देखाउँछ त भन्दाखेरि नल पोइन्ट देखाउँछ है त। नल पोइन्ट भनेको नो डिफ्लेक्सन, डिफ्लेक्सन चाहिँ के हुँदैन, डिफ्लेक्सन चाहिँ हुँदैन है त। त्यो नल पोइन्ट देखाउँछ। हो, त्यही पोइन्टलाई चाहिँ हामीले यहाँ ग्याल्भानोमिटरलाई, सरी ग्याल्भानोमिटरलाई केसँग कनेक्ट गरेका छौँ? जक्कीसँग। जक्की भने पेन टाइपको सेप हुन्छ, सायद यहाँ पनि छ होला। ओके, यो टाइपको चाहिँ हुन्छ मिटर ब्रिज रियलमा, यहाँ कपिराइट रहेछ। ओके, यहाँनिर यो मिटर ब्रिज भयो, यो 1 मिटरको हुन्छ। यहाँनिर यो पेन टाइपको छ नि, यो पेन टाइपको चाहिँ के भयो त भन्दाखेरि हाम्रो जक्की भयो, अथवा यहाँनिर जक्की चाहिँ यसरी स्लाइड गरेको हुन्छ ल। यहाँनिर यसमा तार सार जोडेको छैन, यसमा तार सार सब फिटिङ गरेको हुन्छ है। यस्तो टाइपको हुन्छ मिटर ब्रिज। अब jockey is adjusted by sliding so that the point at which galvanometer will show no deflection भन्नुको मतलब जक्कीलाई एउटा यस्तो पोइन्टमा राखिन्छ जुन पोइन्ट पछि चाहिँ के गर्दैन त भन्दाखेरि ग्याल्भानोमिटरले चाहिँ देखाउँदैन। ग्याल्भानोमिटर यसरी नहल्लिनु भनेको, डिफ्लेक्सन नहुनु भनेको मतलब के हो, त्यहाँनिर करेन्ट पास भइरहेको छैन हो। सो आइजी इक्वल टु के भयो त भन्दाखेरि ग्याल्भानोमिटरकोबाट करेन्ट पास नगरेको हुँदो रहेछ। जक्कीलाई एउटा यो लेन्थमा एउटा यस्तो पोइन्ट हुँदो रहेछ जुन पोइन्टलाई चाहिँ हामीले नल पोइन्ट भनेर भन्छौँ। यो नल पोइन्ट भन्ने ठाउँमा चाहिँ हामीले यो जक्की राखिदिएपछि चाहिँ ग्याल्भानोमिटर चाहिँ डिफ्लेक्ट हुन छोड्दो रहेछ, ठिक छ। ग्याल्भानोमिटर डिफ्लेक्ट हुन छोड्नुको भन्नुको मतलब के हो त भन्दाखेरि यसबाट करेन्ट पास नहुनु हो। सो ग्याल्भानोमिटरबाट करेन्ट पास गरेको भ्यालु कति छ? 0 छ भनेर भन्नु पऱ्यो, ठिक छ, बुझ्यौ। अब पिक्युआर एन्ड एक्सआर के रे त भन्दाखेरि हाम्रो 4 रेजिस्टेन्स चाहिँ हेरौँ त यहाँनिर पिक्युआरएक्स चाहिँ हाम्रो के हो रे त भन्दाखेरि 4 रेजिस्टेन्स हो रे है। ओके, यहाँबाट हेर्दा पनि भयो, अथवा हामीले हिजो यो चाहिँ जस्ट एक्सप्लेनेसन फिगरलाई हामीले व्हिटस्टोन ब्रिज सर्किटमा पढाएछौँ नि त। हेर, अब कतिजनाको के हुन्छ त डाउट भन्दाखेरि दाइ हाम्रो बुकमा त P by Q equal to X by R दिएको छ, तपाईँले त are by x गर्नुभएको छ भनेर धेरैजनाको डाउट हुन्छ। अब त्यसको लागि एन्सर चाहिँ के हो त भन्दाखेरि यस बुक पनि राइट छ, मैले गरेको पनि राइट छ। कुरा चाहिँ के हो त भन्दाखेरि त्यो फिगरमा चाहिँ के हुन्छ त भन्दाखेरि मैले यहाँनिर PQXR भनेर सपोज गरेको छु। अब त्यो बुकमा चाहिँ के हुनसक्छ? PQRX हुनसक्छ। अब आर र एक्सको पोजिसन चेन्ज गर्न साथ त जान्छ। अब हामीले मेन बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि, मेन बुझ्नुपर्ने कुरा चाहिँ यो दुईटा, यो पी र क्यू, पी र एक्स भनेको अपोजिट हो। पी र एक्सको चाहिँ के हुन्छ अरे त भन्दाखेरि, यो पी र एक्सको अपोजिटको चाहिँ के हुन्छ अरे त भन्दाखेरि प्रोडक्ट भनेको यो पी र एक्स के भयो? अपोजिट भयो है। त्यसै गरी आर र क्यू पनि अपोजिट हो। सो यो एउटाको अपोजिट भनेको एक जोडी भनेको पी र एक्स एक जोडी भयो। यो दुईटाको मल्टिप्लाई इक्वल टु के हुन्छ अरे त? आरको अपोजिट साइडको यो आर र क्यूको चाहिँ के हुन्छ अरे? प्रोडक्ट हुन्छ अरे। हो, यही आधारमा चाहिँ अब जुनसुकै फिगर दियोस्, तिम्रो फिगर दियोस्, PQRX figure दियो भने तिम्रो इक्वेसन के हुन्छ? ल, फर इक्जाम्पल PQRX दिएको छ भने तिम्रो फिगर अनुसार के हुन्छ त भन्दाखेरि, PQRX अनुसार दिएको छ भने के हुन्छ त भन्दाखेरि पी र आर चाहिँ के हुन्छ? अपोजिटमा पऱ्यो भने चाहिँ PR equal to के हुन्छ? एक्स अनि क्यू हुन्छ, एक्स अनि क्यू हुन्छ है। पी र आर हुन्छ अनि एक्स र क्यू हुन्छ। यहाँबाट के हुन्छ त भन्दाखेरि पी बाई क्यू भनेको एक्स बाई are हुन्छ। तिमीहरूको बुकमा यो दिएको हुनसक्छ, बट आफूले सधैँ अब क्वेसनमा एक्जाममा जसरी पनि दिए हुनसक्छ। सो त्यसलाई दिएको चाहिँ कसरी हेर्ने त भन्दाखेरि, हामीले कसरी हेर्छौँ त भन्दाखेरि, मेन थो के हेर्छौँ त भन्दाखेरि अपोजिटको प्रोडक्ट इक्वल टु के हुँदो रहेछ? अपोजिटको प्रोडक्ट भनेर चाहिँ हामीले मिटर ब्रिजमा हेर्नु पऱ्यो, ठिक छ। If P is represent by length AC, हेर त, पीलाई चाहिँ यो एसी लेन्थमा भएको भनेर मान्यौँ भने and Q is represent by length CB रे। यो सिबी लेन्थलाई चाहिँ हामीले केले मान्यौँ रे? क्यू भनेर मान्यौँ भने हेर त, if P is represent by length AC and Q is represent by the CB, अब के हुन्छ त भन्दाखेरि, अब हेर त, P by Q equal to P भनेको अब हामीले जकी यसरी स्लाइड गर्छौँ, जकी स्लाइड गर्दाखेरि चाहिँ हाम्रो यो सी भन्ने पोइन्टमा चाहिँ के आयो त भन्दाखेरि यो जे भन्ने जकीको है, जकी भनेर भने यो जकी सी पोइन्टमा हुँदाखेरि चाहिँ हाम्रो नल डिफ्लेक्सन आयो अरे। अब नल डिफ्लेक्सन के को कतिमा आयो त भन्दाखेरि यो एबाट चाहिँ एल डिस्टेन्समा आयो, एल डिस्टेन्समा आयो अरे। बाँकी भएको लेन्थ 100 माइनस एल भएको कुरा बुझ्यो। सो यो एल लेन्थ के रहेछ त भन्दाखेरि डिस्टेन्स फ्रम ए जानेर चाहिँ के आयो त भन्दाखेरि हाम्रो नल डिफ्लेक्सन आयो भनेर भन्नु पऱ्यो, ठिक छ। So P by Q equal to, हेर त, पी भनेको हाम्रो एल छ, एल हो, पी भनेको एल डिस्टेन्स हो। सो मैले पी इक्वल टु एल गरेँ अपन क्युडी भनेको कति हो हाम्रो? 100 माइनस एल हो, 100 माइनस एल हो। सो डिभाइडेड बाई मैले के गरेँ त भन्दाखेरि 100 माइनस एल गरेँ। यसलाई मैले इक्वेसन के भने त भन्दाखेरि सेकेन्ड भने, ठिक छ। त्यसै गरी एल भनेको के अरे? Length where null deflection was for resistance R भनेर भन्छ। यो डिस्टेन्स एल भनेको चाहिँ के हो त भन्दाखेरि रेजिस्टेन्स हो भनेर बुझ, ठिक छ। अब from equation second P by Q equal to, हेर त, पी बाई क्यू भनेको आर बाई आरएक्स हो। सो मैले P by Q equal to from equation second and first पनि लेखौँ ल, इक्वेसन सेकेन्ड एन्ड फर्स्ट पनि लेखौँ ल, फर्स्ट पनि हेर त। सो मैले P by Q equal to R by X लेख्न पाउँछु, P by Q equal to R by X लेख्न पाउँछु। अब फेरि हामीलाई पिक्यू भनेको के थाहा छ? पिक्यू भनेको हामीले के गर्थ्यौँ त भन्दाखेरि बच्चामा ए इक्वल टु बी छ भने, बी इक्वल टु सी छ भने हामीले ए इक्वल टु सी लेख्थ्यौँ नि, हो कि नै? ए इक्वल टु बी छ भने, बी इक्वल टु सी छ भने ए र सी पनि बराबर हुन्छ भने जसरी नै PQ equal to RX छ भने अनि PQ equal to L by 100 minus L छ भने मैले PQ equal to RX equal to L by 100 गर्न पाउँछु, 100 माइनस एल गर्न पाउँछु नि। अब यो भन्नु यो र यो पनि बराबर हो नि त। सो मैले के गरेँ त भन्दाखेरि RX equal to L by 100 minus L गरेँ, ठिक छ यहाँसम्म। अब हामीलाई चाहिँ यहाँनिर यो एक्स भनेर चाहिँ अननोन रेजिस्टेन्सको भ्यालु चाहिँ हामीले एक्स भनेर मानेको छौँ। सो हामीले यहाँ एक्स लिएर छोडिदिन्छौँ, आर भयो, यो 100 माइनस एल यता क्रस मल्टिप्लाई गर्नु गयो। So R 100 minus L equal to के भयो त भन्दाखेरि एल र एक्स चाहिँ के भयो? मल्टिप्लाई गरेर एक्सएल भयो, ठिक छ। Or R 100 minus L upon के भयो? यो एल तल डिभाइड गर्न आयो। सो एक्सको भ्यालु चाहिँ कति आयो त भन्दाखेरि यति आयो। यो भयो हाम्रो मिटर ब्रिजको कुरा। सो मिटर ब्रिज भनेको एउटा कन्क्लुजन हेरौँ है त, रेसिस्टेन्स थाहा पाउने चिज रहेछ। कुन प्रिन्सिपलमा बेस्ड हुँदो रहेछ? व्हिटस्टोन ब्रिजमा। किन मिटर ब्रिज भनेको 1 मिटर लङ भएर, 1 मिटर भनेको 100 सेन्टिमिटर भयो, टोटल लेन्थ भनेको यसको 100 भयो। यो नल पोइन्टदेखि यो पोइन्टसम्म हाम्रो लेन्थ एल छ भने बाँकी भनेको 100 माइनस एल भयो, ठिक छ। सो जक्कीलाई एउटा यस्तो पोइन्टमा एडजस्ट गराइन्छ जसमा चाहिँ ग्याल्भानोमिटरले रिडिङ चाहिँ के देखाउँछ? हाम्रो 0 देखाउँछ। त्यो कुरा पोइन्ट हेर्दाखेरि हाम्रो सी पोइन्टमा आयो। सो सी पोइन्टमा जक्की देखाउँदाखेरि अब हामीलाई के थाहा छ? व्हिटस्टोन ब्रिज सर्किटबाट P by Q equal to R by X भन्ने थाहा छ। अब तपाईँहरूको बुकमा चाहिँ P by Q equal to X by R हुनसक्छ, P by Q equal to X by R, sorry, P by Q equal to एक्स बाई are हुनसक्छ। अब त्यो हुनुको रिजन के हो त भन्दाखेरि यो फिगरमा चाहिँ पिक्युएक्सआर भनेर सपोज गरेका छौँ, तपाईँहरूकोमा पिक्युआरएक्स भनेर सपोज गरेर हुनसक्छ, त्यसमा कन्फ्युजन नहुनु। यो दुईवटा अपोजिटको प्रोडक्ट भनेको, यो दुईवटा अपोजिट के छ? पी र एक्स। यसमा पी र एक्सको प्रोडक्ट इक्वल टु के हुन्छ? यो आर र यो क्यूको प्रोडक्ट हुन्छ भनेर बुझ्नु। यो फिगर एक्जाममा बनाइरहनु पर्दैन, डाइरेक्ट यो गरिदिने। त्यसपछि आर भनेको हेर्नु त एल छ, सरी, पी भनेको के छ? एल छ। पी भनेको ठाउँमा हामीले पी भनेको के छ? एल छ भनेर गऱ्यौँ। क्यू भनेको 100 माइनस एल छ भनेर गऱ्यौँ। अनि यसलाई सल्भ गर्दाखेरि हाम्रो R 100 minus L by L equal to X आउँदो रहेछ। यो भयो हाम्रो मिटर ब्रिजको कुरा।